नमस्ते, एकछिन सोचौँ त, हामीले जे जे सिकिरहेका छौँ, के त्यो साँच्चै सिकाइ हो कि केवल जानकारी रट्ने काम मात्रै हो? आज हामी यही कुरालाई केलाउन एउटा गजबको मोडल हेर्दैछौँ, प्रभावकारी सिकाइको एबीसी फ्रेमवर्क। यो एउटा यस्तो फ्रेमवर्क हो जसले सिकाइलाई दिमागको कसरत मात्रै होइन, एउटा पूर्ण र सधैँभरि टिक्ने अनुभव बनाउन सिकाउँछ। ल, सुरु नै यही प्रश्नबाट गरौँ न, होइन? के सिक्नु भनेको साँच्चै रट्नु मात्रै हो त? मतलब जे कुरा घोक्यो कि त्यो साँच्चै आफ्नो ज्ञान बन्यो त? यो एउटा प्रश्नले नै हाम्रो पुरानो सोचाइलाई हल्लाइदिन्छ।
हो, यही धारणाले तोड्छ यो भनाइले। खास गरी भाषा सिक्ने कुरा गर्दा यो त झन् शब्द घोक्ने काम मात्रै होइन, यो त एउटा कला हो। र रमाइलो कुरा के छ भने यो सिद्धान्त भाषामा मात्रै होइन, हरेक किसिमको सिकाइमा लागू हुन्छ।
हो, यही कलात्मक सिकाइलाई एउटा स्ट्रक्चर दिन्छ एबीसी फ्रेमवर्कले। अब यो एबीसी के हो त? A for affective, B for behavioral and C for cognitive. तर आउनुहोस् यसलाई अझै सजिलो बनाऊ। यो भनेको मन, हात र दिमाग हो, यति नै हो। ए यानि मन, जसले सिक्ने इच्छा जगाउँछ। बी यानि हात, जसले गरेर देखाउँछ, प्र्याक्टिस गराउँछ। अनि सी यानि दिमाग, जसले त्यो सबै ज्ञानलाई बुझ्छ र अर्गनाइज गर्छ। यी तीनवटाको जब सही तालमेल हुन्छ नि, तब मात्रै सिकाइ पूरा हुन्छ।
ल, अब यो एबीसीलाई अलिक गहिराईमा गएर हेरौँ है त। सबैभन्दा पहिले सुरु गरौँ एबाट, अर्थात् सिक्ने इच्छा शक्ति। यो भन्नुहोस् न, सिकाइको सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण ढोका नै यही हो।
ए भनेको अफेक्टिभ डोमेन, नेपालीमा भन्दा संवेगात्मक पक्ष। सुन्दा अलि गाह्रो सुनिएला, तर यो सिधै हाम्रो मनसँग जोडिएको कुरा हो। हाम्रो भावना, हाम्रो मोटिभेसन, यी सबै यहीँ पर्छन्। सिधा कुरा के हो भने, यदि भित्रैबाट सिक्ने इच्छा, त्यो जोस नै छैन भने दिमागको ढोका कसरी खुल्छ र? खुल्दैन। त्यसैले त राम्रो सिकाइका लागि सिक्ने मान्छे इमोसनल रूपमा तयार हुनु, मोटिभेटेड हुनु एकदमै जरुरी छ।
त्यसो भए यो इमोसनल तयारी भनेको के के हो त? के के पर्छ यसमा? पहिलो कुरा त रुचि र मोटिभेसन, त्यो विषयमा इन्ट्रेस्टै हुनु पर्यो नि। त्यसपछि आउँछ पोजिटिभ एटिट्युड, सिकाइप्रति सकारात्मक सोच। अनि सबैभन्दा महत्त्वपूर्ण, म यो गर्न सक्छु भन्ने आत्मविश्वास। र अन्त्यमा हामीले जे सिकिरहेका छौँ त्यसलाई आफ्नो जीवनको भ्याल्युसँग जोड्न सक्नु पर्यो, नत्र किन सिक्ने, होइन र?
एउटा उदाहरण हेरौँ न, अङ्ग्रेजी भाषा सिक्ने कुरा गरौँ। अब ग्रामरका नियम घोकाउनुभन्दा पहिले सिक्ने मान्छेको मनमा ल म अङ्ग्रेजी बोल्न सक्छु भन्ने विश्वास जगाइदिनु कति महत्त्वपूर्ण होला। हो, ठ्याक्कै यही हो अफेक्टिभ डोमेनको काम।
यो संवेगात्मक पक्षले भनौँ न सिकाइको लागि भित्री जग बसाल्ने काम गर्छ। जब जग नै बलियो हुन्छ नि, त्यसपछि मात्रै त हो ज्ञानको घर बनाउन सकिने।
ल, मनमा इच्छा त जाग्यो, अब के त? अब पालो आउँछ बीको, अर्थात् गरेर सिक्ने तरिका। किनकि इच्छा मात्रै भएर त केही हुन्न, त्यसलाई काममा पनि त उतार्नु पर्यो नि, होइन?
फ्रेमवर्कको यो बी भनेको बिहेभियरल डोमेन, अर्थात् व्यवहारात्मक पक्ष। यो सिधै हाम्रो हात वा कामसँग जोडिएको छ। मनमा जे जे इच्छा जाग्यो नि, त्यसलाई रियालिटीमा बदल्ने काम हो यही हुन्छ। मतलब किताबमा पढेको कुरालाई व्यवहारमा उतार्ने र रियल स्किल डेभलप गर्ने कुरामा यसले जोड दिन्छ।
अब यो गराइभित्र के के पर्छ त? पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा प्र्याक्टिस, प्र्याक्टिस एन्ड प्र्याक्टिस। जति अभ्यास गर्यो उति सिप बढ्छ। तर यो एक्लै कोठामा बसेर गर्ने कुरा मात्रै पनि होइन। अरूसँग छलफल गर्ने, प्रोजेक्टहरूमा एक्टिभली भाग लिने, यो पनि उत्तिकै जरुरी छ। र अन्त्यमा यो सबै अभ्यासले हाम्रो बानीमा एउटा पोजिटिभ चेन्ज ल्याउन सक्नुपर्छ।
किनभने रियल स्किल भनेको थ्योरी पढेर आउने होइन, आफैले गरेर आउने हो। फेरि त्यही अङ्ग्रेजी सिक्ने उदाहरणमा जाउँ। यो बी स्टेजमा आएपछि बल्ल त्यो व्यक्तिले साँच्चै बोल्ने प्र्याक्टिस सुरु गर्छ, अरूसँग कुरा गर्न थाल्छ, गल्ती गर्छ, डराउँछ अनि फेरि सिक्छ। हो, यही हो लर्निङ बाई डुइङ।
एकदम। बिहेभियरल डोमेन भनेको ज्ञानलाई व्यवहारमा उतार्ने काम हो। थ्योरी र स्किलको बीचको जुन खाडल छ नि, त्यसलाई पुर्ने पुल नै यही हो।
ल, मनमा इच्छा पनि जाग्यो, प्र्याक्टिस पनि भइरहेको छ, अब के बाँकी रह्यो त? हो, अब पालो आउँछ हाम्रो फ्रेमवर्कको अन्तिम तर एकदमै महत्त्वपूर्ण हिस्सा सीको, अर्थात् ज्ञान र विवेक।
सी भनेको कग्निटिभ डोमेन, अर्थात् संज्ञानात्मक पक्ष। अब पालो आयो हाम्रो दिमागको। जति पनि प्र्याक्टिस र एक्सपिरियन्सबाट जानकारी आयो नि, त्यसलाई एउटा अर्थ दिने,
त्यसलाई प्रोसेस गर्ने काम, त्यो सबै यही हुन्छ। यहाँ इन्फर्मेसनलाई प्रोसेस गर्ने, त्यसलाई गहिरोसँग बुझ्ने र लजिकल थिङ्किङ विकास गर्ने काम हुन्छ। यसका मुख्य भागहरू के के हुन् त? यो प्रोसेस सुरु हुन्छ ज्ञान र बुझाइबाट, मतलब नयाँ फ्याक्ट्स एन्ड थ्योरी सिक्ने। त्यसपछि त्यो जानकारीलाई एनालाइज गर्ने, किन, कसरी भनेर सोच्ने क्षमता विकास हुन्छ। अनि आउँछ क्रिएटिभिटी, जहाँ हामीले सिकेको ज्ञानलाई प्रयोग गरेर नयाँ आइडिया वा सोल्युसन निकाल्छौँ। र लास्टमा त्यो सबै ज्ञानलाई दिमागमा राखेर लजिकली प्रेजेन्ट गर्न सक्ने क्यापासिटी, मेमोरी एन्ड लजिक।
एकदमै। कग्निटिभ डोमेन भनेको त्यो ठाउँ हो जहाँ हामी इन्फर्मेसनलाई जस्ट लिने मात्र होइन, त्यसलाई एनालाइज गर्छौँ, बुझ्छौँ र त्यसबाट केही नयाँ क्रिएट गर्छौँ। यो हाम्रो सिकाइको ब्रेन अफ the operation हो भनौँ न।
ल, हामीले ए, बी र सी तीनटैलाई छुट्टा छुट्टै त हेऱ्यौँ, तर असली जादु यिनीहरू छुट्टा छुट्टै हुँदा होइन, यिनीहरूको कम्बिनेसनमा छ। यी तीनवटा बिना साँचो अर्थमा इफेक्टिभ लर्निङ असम्भव छ।
यो तालमेललाई अझै सरल तरिकाले यसरी बुझौँ है त। पहिलो ए भनेको मुटु, जसले किन सिक्ने भन्ने जवाफ दिन्छ। यो हो हाम्रो मोटिभेसन। दोस्रो बी भनेको हात, जसले कसरी सिक्ने भनेर देखाउँछ। यो हो हाम्रो प्र्याक्टिस। अनि तेस्रो सी भनेको दिमाग, जसले के सिक्ने भन्ने कुरा बुझाउँछ। यो हो हाम्रो knowledge. Why, how and what. मुटु, हात र दिमाग। अन्तमा भन्नुपर्दा साँचो र सधैँ टिक्ने सिकाइ तब मात्रै हुन्छ जब हाम्रो मुटु, हात र दिमाग तीनैटैले एकसाथ मिलेर काम गर्छन्। कुनै एउटा मात्रै भयो भने सिकाइ अधुरो हुन्छ। इच्छा मात्रै भएर के गर्नु, प्र्याक्टिस नै छैन भने? अनि प्र्याक्टिस मात्रै गरेर के गर्नु, किन गर्दैछु भन्ने थाहा छैन र के गर्दैछु भन्ने ज्ञान छैन भने? तीनै कुरा एकै ठाउँमा आउनु जरुरी छ।
त्यसो भए अब एउटा प्रश्नमा आएर टुङ्ग्याउँ। अब अर्को पटक कुनै नयाँ कुरा सिक्दा वा कसैलाई सिकाउँदा आफ्नो यो एबीसी अर्थात् मन, हात र दिमाग तीनटैलाई कसरी सँगै काममा लगाउने होला? एकपटक यो प्रश्नमा सोच्नुभयो भने यसले सिकाइलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ।